अहिले वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको बारेमा थाहा छ तपाईँलाई?
थाहा छैन, अहिले देशमा नयाँ सरकार आएको मात्रै थाहा छ। देशमा नयाँ सरकार आएको मात्रै थाहा छ।
अलग ही लेवल का बंदा था।
त्यसको सपोर्टर हो तपाईँ?
अहिले त थाहै छैन, भरे हेरेपछि मात्रै।
कसले जसले जित्छ त्यसकै हो क्या तपाईँ?
जसले जित्छ त्यसकै हो।
ए, त्यस्तो त त्यो त दैचुरे भइगयो नि। त्यो त दैचुरे भइगयो नि।
नेपालमा चाहिँ बालेनको, विदेशको चाहिँ भरे चोइस गर्नुपर्छ।
होइन के पोर्चुगल अनि अर्जेन्टिना भन्छ, कुन देशको फ्यान तपाईँ?
पहिला त अर्जेन्टिना नै थियो।
अहिले फेरि चेन्ज?
चेन्ज।
अनि त्यसो भए त बालेन अब सकेपछि फेरि अर्को चेन्ज होला नि तपाईँको त? हुँदैन?
राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। चाहे रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने हुनुहुन्छ।
लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन पनि नाकको डाँडी भाँचिनेको।
यसपालिको वर्ल्ड कप कसले उठाउँछ? यसले उठाउँछ वर्ल्ड कप। देखाइदिउँ तलबाट निचारेर। मलाई चाहिँ कसरी थाहा हुन्छ म चाहिँ कसले वर्ल्ड कप उठाउँछ? अब तिमीहरूले यहाँ मलाई सोध्छौ म चाहिँ वर्ल्ड कप कसले उठाउँछ, मैले पोर्चुगल भन्छु, मेरो लौडाले उठाउँछ पोर्चुगल, अर्जेन्टिना भन्छ। अब तिमीलाई थाहा छैन किन सोध्छौ मलाई?
FIFA World Cup 2026 कसले जित्छ होला?
Surely France.
पोर्चुगलले नै जित्छ।
नेपाल। नेपाल।
Nepal's first ever World Cup, starting with the captain, Rishi Damala, Harka Sampang, Shibu Pandey, Belu Baje.
ओए पोर्चुगल नदेन गफ, बरु भन जित्ने चाहिँ कहिले तेरो पहिलो वर्ल्ड कप?
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अनि के वर्ल्ड कपमा कसले जित्ला एकचोटि?
यो पालि त स्वतन्त्रले जित्छ।
अनि सुन त, तैँले दिउँसै तारा देखाएको छस्?
होइन, पागल भइसक्यो क्या हो, यस्तो टन्टलापुर घाममा पनि कै तारा देखिन्छ?
यी यहाँ तिनटा तारा।
होइन, यस्तो अर्जेन्टिना फाल्ने भने पोर्चुगलले फाल्ने हो। होइन भनेपछि त पोर्चुगल भेटेन भने त बिगेस्ट खुली त पोर्चुगल हुने भयो नि त, क्वार्टर फाइनलसम्म नपुग्ने त।
भेट्ने चान्स अनि नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान, फुटबलको किङ मेस्सीको फ्यान।
ल बुवा, मेस्सीको फ्यान पो हो तपाईँ? म त रोनाल्डोको फ्यान हो नि बुवा।
फुक्क फुक्क हो र त।
बुवा, रोनाल्डो त तपाईँलाई थाहा छैन होला, रोनाल्डो त मेहनतले बनेको हो नि।
हो, मेस्सी त बिहानै उठेर चिया र चुरोट खान्छन् होला।
नेमार पनि फ्यानहरू हुन्छ है, होइन भनेर हुन्छ नि।
खतरा छ त नेमार।
नेमार पनि फ्यान रे क्या अब। ल होइन, नेमार हिरो छ मान्छे, रमाइलो छ। यसो हेर्दाखेरि त्यो भाइ बाबु जस्तो क्या, अब हिरो बाबु जस्तो होइन। तब त अलिक बदमास भएपछि धेरै बदमास, कति केटी पटाएर टाइपको हो होइन।
के बोले भाइ?
इस सज्जन को क्या तकलीफ है भाइ?
What country flag is this?
That's Nepal.
That is correct.
Turn out to be a big, big goal.
खत्तम। के गरे तैँले यो?
के गर्नु नि, कित्ता छुटाएको देखेनौ? यता अर्जेन्टिना यता पोर्चुगल।
तपाईँलाई मनपर्ने प्लेयर चाहिँ को फुटबलमा?
म गेमहरू त हेर्दै हेर्दिनँ, अब वर्ल्ड कपमा को को हुन्छ यसपालि?
Messi, Neymar, Ronaldo.
राम्रो चाहिँ रोनाल्डो छ।
वर्ल्ड कप सुरु हुँदैछ, तपाईँलाई वर्ल्ड कपमा चाहिँ कुन देश मनपर्छ र कुन खेलाडी मनपर्छ?
इङ्ल्यान्ड।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
योभन्दा अगाडि ब्राजिललाई सपोर्ट गर्ने गरेको हो।
विश्वकप आउँदैछ होइन, वर्ल्ड कपमा चाहिँ तपाईँ कसको फ्यान? को मनपर्छ खेलाडीहरू फुटबल खेलाडी मध्येमा?
अब
नेमार, मेस्सी, रोनाल्डो?
अब कुनै मन पर्दैन मलाई।
कुनै मन पर्दैन?
त्योसम्म।
तपाईँ त खतरा प्लेयर जस्तै देखिनुहुन्छ संसद भवनमा पनि। अनि
बाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
मेसी अनि क्रिस्टियानो रोनाल्डो, त्यसपछि एम्बाप्पे।
मान्यज्यू, तपाईँ चाहिँ कसको फ्यान?
म पनि कसैको फ्यान छुइनँ, तर मेरो बच्चाले मेस्सी मेस्सी भन्छ, अब उसको फ्यान होला।
भाइ मेस्सी भन्दा खतरा रोनाल्डो। इस खतरा मेस्सी खतरा। तँलाई थाहा छ रोनाल्डोको 6 प्याक्स छ। मेस्सीसँग वर्ल्ड कप छ, तेरो रोनाल्डोसँग छ? रोनाल्डोसँग 6वटा 6 प्याक्स छ। मेस्सीसँग 8वटा ब्यालेन्डर छ। रोनाल्डोसँग 6 प्याक्स छ, त्यो नि खतरावाला। मेस्सीसँग गोल्डन बुटै गोल्डन बुट छ। बुट किन्न चाहियो 6 प्याक्स भएपछि। Mister best, Messi is the best. वर्ल्डको बेस्ट भए के गर्नु?
बेस्ट हुनु पर्यो।
भोलिबाट सुरु भयो, चार तारा हुने हो, मेस्सी बुढो भयो भन्छौ नि तिमीहरू। पहिलो खेलमै दाजैले जवाफ दिन्छन् के।
हेरौला हेरौला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौला।
भाइ अर्जेन्टिनालाई त नि, अर्जेन्टिनाले जमानामा नेपाल मन पर्दैन भनेर अर्जेन्टिनाले भनेको थियो नि, त्यहाँदेखि मलाई अर्जेन्टिना मन पर्न छोडेको क्या।
भाइ आपका नलेज त कमाल का है।
हेर भाइ, यसचोटि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिनाले हो। हेर्दै जान मेसीले कस्तो गोल ठोक्छ।
नापिस हाम्रो चाहिँ नेवार छैन, हाम्रो चाहिँ नेवार छैन।
अब गए हुन्छ त जाम्नु परम धाम।
ब्राजिल
डढालुको फ्यानसँग कसैले सक्छ? डढालुको फ्यानसँग कसैले सक्छ?
मेसी र रोनाल्डो भाइ, हेर भाइ, मैले अस्ति पनि भनेको फेरि भनिदिन्छु, गेम हो, कसले जित्छ अब, कसले गोल हान्छ हो, यस्तो हेर्छ भने त्यो हिसाबले हो भने रोनाल्डो, बुझिनस्? तर एउटा चुज गर्न त भाइ, एउटा चुज गर्न त गर्ने दिमागमा लाग रोनाल्डो हो। तर बेउरा कसको चुज गर्छस् भन्यो भने फेरि बेउरा चाहिँ मेसीको हो।
त्यसपछि त्यो मरेछ अरे है, मरेपछि त्यसलाई लगेर जलाएछन् अरे, जलाएपछि चाहिँ कुरा सिद्धियो। ल गोलामा हालिहाल्नु, हालिहाल्नु।
विश्वकप फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन् र अन्तिममा जित जर्मनीको हुन्छ। त्यता अर्जेन्टिनाको पक्षमा रहेर यता फर्काउनुभन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुन सक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि।
खुबै बेइज्जत गर्नुहुन्थ्यो मेसीलाई, पेनल्टी मिस गर्यो यसले, यहाँ गर्यो त्यहाँ गर्यो, यस्तो पनि खेलाडी हुन्छ भनेर। आज के भयो तपाईँले आफै यस्तो गर्नुभयो त हजुर, अनि किन यस्तो गर्नुभयो? होइन यस्तो भयो, मैले हान्न त खोजेकै हो है, तर के भयो भने म त अब हावा पनि चलिरहेको थियो, अनि भित्रबाट यो आज गन्जी पनि लागेको थिएन, पसिनाले पनि चपचप भइरहेको थियो क्या। अनि कस्तो भयो, अनि किपर पनि उता जान्छ जस्तो गरेर यता आयो क्या, त्यो चाहिँ किपरले पनि झुक्कायो नि त मलाई, पसिना आएर हो क्या खास गरी मात्रै खुट्टामा हो यस्तोमा पनि पुरै चिपचिप भइरहेको थियो क्या, जुत्ता फुस्किन खोज्यो नि त, अनि बिस्तारै बिस्तारै हानिदिएँ, अनि किपर पनि बिचरा रुन आँट लाग्यो जस्तो लाग्यो, अनि त्यही भएर नत्र म राम्रै हान्ने मान्छे।
हान मेसी, हान हान
हान मेसी।
मेसीले हानेको भन्दा हिमाल आशैले हानेको बेसी।
खत्तम। कुन देशको फ्यान हो? वर्ल्ड कप आइरहेको छ।
अर्जेन्टिना।
अर्जेन्टिनाको फ्यान हो। अर्जेन्टिना अनि मेसी बाहेक पाँचजनाको नामहरू भन्नु सक्नुहुन्छ?
भन्दिनँ।
अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले लङ टाइम ब्याक।
अब यस्तो के त होइन, हाम्रो अब यहाँ हामीले अहिले ऱ्यान्डमली क्वेसन सोधिरहेको थियौँ त होइन, नेपालीहरू चाहिँ किन यो क्यामेरा देख्ने बित्तिकै बन्दुक लिएर पुरा आइज आइज खेल्न आइज भनेर जसरी भाग्छ क्या त, किन हो त्यो?
यस्तो होइन, त्यो क्यामेरा देखेर भागे होइन, क्यामेरा बोक्ने मान्छेहरू घिनलाग्दो भएर हो।
रोनाल्डो, मेसी, नेमार यी तिनजनामा चाहिँ कसलाई छान्नुहुन्छ?
रोनाल्डो।
I love Brazilian girl. Hashtag Mesronma.
यो पालिको वर्ल्ड कप चाहिँ घानाले जित्छ है। ए जित्छ घानाले, नेदरल्यान्डले जित्छ।
नाइडरले हान भने होला, लेदरले हान रे।
आजकल त आकाशमा पनि तारै देखिन छोड्यो यार। यहाँ छ त।
यसपालि 5वटा स्टारमा 6वटा स्टार यहाँ भयो, यहाँ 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 लाग्छ यहाँ। तेरो खोइ तेरो स्टार छाती मात्रै छ त।
मेरो बनिँदैछ बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्।
ए एउटाले भन्छ पोर्चुगलले जित्छ, अर्कोले भन्छ ब्राजिलले जित्छ, फ्रान्सले जित्छ, होइन लौडा लसुन सबले जित्छ भन्छ है। यस्तो झगडा गर्नुभन्दा आउनुहोस्, सबै देशको प्रतिनिधित्व गर्दै एकजना फ्यान आउनुहोस्, सल्लाह गरौँ अनि दिउँ के वर्ल्ड कप सर्लाकै दिउँ, यो झगडा नगरौँ होइन, खेलेरै जित्न पर्छ भन्नुहुन्छ भने चाहिँ अर्जेन्टिनाले जित्छ।
त मेसी कि रोनाल्डो?
रोनाल्डो। रोनाल्डो।
अनि किन मेसीको जर्सी लगाएको?
मम्मीले भनेर मेसीको लुगा किनिदिनु।
मेसी कि रोनाल्डो? रोनाल्डो। अनि मेसीको जर्सी किन लगाएको?
मम्मीले यही किनिदिनु भएको।
अर्जेन्टिनाले, मेसीले विश्व फुटबल जित्छन् भन्ने मलाई विश्वास छ।
अर्जेन्टिनालाई वर्ल्ड कपमा हराउने टिम भेटेको छ, तर त्यसको लागि चाहिँ स्ट्राइकर खेल्नुपर्ने हुन्छ इशान खड्काले।
डोनाल्डो पोर्चुगलको भन्ने कुरो थाहा छैन? आमा मान्ने हो, कस्तो चाहिँ यसरी खुट्टो घुमाउँछ भने नि त्यसले, त्यसको खुट्टो घुमाइबाट म त्यसको फ्यान।
म पनि यो वर्ल्ड कपमा कसको समर्थन गर्ने भनेर निर्णय नै लिन सकिरहेको थिइनँ। अब तँ रोनाल्डोको फ्यान हो भनेदेखि म पनि आजदेखि रोनाल्डोको फ्यान, रोनाल्डोको फ्यान।
तुम कुछ मत करना, कुछ मत करना। कोने में खड़े खड़े देखते रहना तुम। लोग मुझे पसंद करके ले जाएंगे तब भी नहीं।
ओइ तेरो यो अर्जेन्टिनाको जर्सी त लास्टै हलुङ्गो छ होला है।
अर्जेन्टिनाको दामी जर्सी हलुङ्गो भइहाल्छ नि।
गरुङ्गो हुनलाई त यी 5वटा तारा बोक्नु पर्यो नि त।
यति बेला हामीसँग दुईजना स्टार हुनुहुन्छ, फुटबल क्षेत्रका ताराहरू भनेर चिन्नुहुन्छ, विशेष गरी रोनाल्डो र मेसी हुनुहुन्छ हामीसँग। उहाँहरूले अहिले खेतको काम सकेर आउनु भएको छ, उहाँहरूसँग विशेष कुराकानी गरौँ। रोनाल्डोजी, अहिले खेतमा चाहिँ के छर्नुभयो? तत्काललाई चाहिँ खेतमा के छ तपाईँको खेतीबाली?
अहिले चाहिँ मकै छ हाम्रो खेतमा चाहिँ होइन। मैले पानी पनि राम्रोसँग परेन नि त, त्यस कारणले गर्दाखेरि मकै छरेका छौँ। अब धान रोप्ने भनेको हो है। मैले बुवालाई धान रोपाउँ त बुवा भनेको, उहाँले चाहिँ मान्नु भएन, अलिक जिद्दी हुनुहुन्छ कि बुवा। उहाँले चाहिँ आफैले भन्नुभयो अहिले पानी परेको छैन होइन, बढी कुरा नगर, बढी कुरा गरिस् भने फेरि अनि भेट्छस् नि तैँले भन्नुभयो कि, अनि हातै राख्नुभयो नि त हान्नको लागि, त्यही भएर।
ठिकै छ। मेसीजीसँग पनि यति बेला कुराकानी गर्छु। मेसीजीले पनि छर्नु भएको होला खेतबारीमा होइन? तपाईँ त हली पनि हो के अरे पहिलादेखि होइन त?
ऊ त हली नै हो नि त पहिल्यैदेखि।
तपाईँहरू दुईजना चाहिँ मिलेर
एक हल गोरु चाहिँ हामी दुईजनाले चलाउँथ्यौँ सानैदेखि।
त्यस्तो कुरा छैन। मैले पनि अब हली भनेर सबै हली त होइन, तर अब पहिला पहिला पनि हली त काम गरिन्थ्यो, खेतमा काम गर्ने, बारीमा काम गर्ने होइन। फुटबलमा खेल्दाखेरि त मैले खेतबारीमा खुब काम गरेँ नि त, अनि त्यो हुनाले पनि मैले अलिअलि त कहिले पनि गर्छु।
होइन, ऊ अल्छी छैन, अब सानैदेखि त त्यही त, ऊ चाहिँ अल्छी छैन होइन। उसले गरिरहन्थ्यो क्या सानैदेखि, अब खेतमा काम गर्ने, कुलो सर्ने, बुटो झार्ने होइन, यो काम त्यो काम सबै गर्थ्यो क्या उसले। अनि सध्य पनि त छ नि मान्छे, अब दाइ जस्तो मान्छे सम्मान त दिनुपर्ने, तर म अचेल खासै सम्मान दिन्न क्या। अनि हामी यस्तै त हो नि ब्रो भनौँ होइन। अनि ऊ चाहिँ म चाहिँ एकदम मिल्ने साथी घनिष्ठ, सानैदेखि गोचा खेल्ने, भुस खेल्ने, भुस खेल्दा उसले त चुङ्गी कम जित्या छ मेरो, अहिले बोल्नु पो भएको छैन समाजमा होइन। त्यही यो कुरा।
विश्वकप फुटबल बारे गाएँ मैले गीत नि, विश्वकप फुटबल बारे गाएँ मैले गीत नि, यसमा कुनै दुई मत छैन अर्जेन्टिना जित्ने। सबैजना